रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ भन्ने
गलत गलत गलत, त्यो सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यो अडियो आएको थियो नि, अडियो
गलत गलत, त्यस्ता अडियो गलत किसिमले ल्याउने गलत हो। मैले कहिले पनि भनेको छैन। म सुन्नुहोस् है, म पूर्वाग्रह राखेर पत्रकारिता गर्दिनँ।
त्यो एआई हो, त्यो एआई हो
रबि लामिछानेलाई पूर्वाग्रह राख्यो भनेर भन्ने मान्छे नि म हुँ। किन भन्दा सहकारी ठगी प्रकरणमा म भनिरहेको छु, ठगहरू जोसुकै होस्, मैले काङ्ग्रेस एमाले सबै पार्टीको भनिरहेको छु है। फेरि अख्तियारलाई मैले भनेको थिएँ, घचघच्याएकै मैले हो अख्तियारलाई, अख्तियारको प्रमुख प्रेम राईलाई मैले बारम्बार भनेको थिएँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
भनेको माधव नेपाललाई मुद्दा हाल्नुमा तपाईँको पनि हात छ।
हेर्नुहोस् न तपाईँ, अनि यस्तो कुरा नगर्नुहोस्। त्यो अख्तियारलाई सोध्नु, अख्तियारले गरेर निर्णय हो।
होइन, तपाईँले एक्टिभ बनाउनु भयो, पछिल्लो समय एक्टिभ देखियो,
मेरो भनाइ के भने, मेरो भनाइ भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले बोले हो। ऋषिकेश पोखरेललाई यी हुनुहुन्थ्यो, उहाँको बारेमा बोल्ने पनि मै थिएँ।
तर कारवाही भयो त? कारवाही किन हुन सकेन?
त्यो त सरकारलाई सोध्नु, अख्तियारलाई सोध्नुहोस्, अख्तियारलाई सरकारलाई सोध्नुहोस् न, मलाई सोध्ने हो।
अनि तपाईँको झकझकाइ पनि कम भयो कि दबाब कम भयो?
मैले दबाब दिने हो, मेरो काम भनेर दबाब दिने हो, मैले त सूचना दिने हो, म कारवाही गर्नु को ऋषि धमला।
दबाब एक्लो कम भयो कि भन्ने मात्रै हो।
करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने।
अड्डासारको विषयमा पनि, रबि लामिछानेको विषयमा पनि, यो अहिलेको सदनको विषयमा चाहिँ सरकारले भित्रभित्रै बार्गेनिङको टुल्स फालिरहेछ। अहिले सरकार चाहिँ विभिन्न खालका प्रतिपक्षीहरूलाई चाहिँ बार्गेनिङको टुल्सहरू फालिरहेछ भन्ने कुराहरू पनि गाइँगुइँ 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 आइरहेछ।
हो,
त्यो सम्भावना के हो?
यस्तो छ। यसमा एउटा स्पष्ट म के पार्न चाहेँ भने यसमा हामी कोहीसँग गृहमन्त्री अथवा नेपाली कङ्ग्रेससँग यो विषयलाई लिएर हाम्रो पार्टी सभापतिको अड्डासारको विषयसँग कुनै पनि राजनीतिक सम्झौता गर्ने पक्षमा छैनौँ। यो उहाँले आफूले पाएको अधिकार प्रयोग गरेर अदालतबाट स्वीकृत लिएर अड्डासारको प्रक्रियामा उहाँ जानु मैले त्यो उहाँले ढिलो गर्न सक्नुहोला, तर यसलाई अनन्तकालसम्म लम्ब्याउन सक्ने क्षमता उहाँहरू राख्नुहुन्न।
तर डिजीले साइन गरेनन् अरे,
किनभने यो एउटा कैदीको रूपमा रहनुभएको रबि लामिछानेको अधिकारको विषय हो। उहाँको अधिकारको विषयलाई हामी राजनीतिक सौदाबाजी को क्रममा हामी लाँदैनौँ। उहाँले आफ्नो अधिकार पाउनुहुन्छ, त्यो सुनिश्चितता हुन्छ नै। त्यसले गर्दाखेरि हामी कसैसँग पनि रासोपा रविजीको यो विषयलाई लिएर कुनै छलफलमा सौदाबाजीमा छैन। त्यसमा सहकारीमा रविले चाहिँ संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो। त्यो नै त्यसले हामीलाई के स्पष्ट ढङ्गले के भनिसकेको थियो भने रविजी गृह मन्त्रालयमा हुँदाखेरि उहाँले अनुसन्धान गर्न लागेका विषयहरूलाई लिएर प्रतिशोध साधिँदैछ। आज सत्ता मजबुत छ, दुई तिहाईको छ भन्ने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टिका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदै थियो, ती सबै परे।
भएको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै पऱ्यो।
सत्तामा जो जान्छ त्यसले आफ्नो विपक्षीलाई चाहिँ कुनै न कुनै मुद्दा लाएर फसाइहाल्ने जुन राजनीति यो सरकारले सुरु गरेको छ त्यसले यो देशको यो मुलुकको भलो गर्दैन। आजै सचेत हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै उठाएको विषय हो। र त्यो चाहिँ आज दुर्भाग्यवश यो विभिन्न क्रममा यो देखिरहेको छ र त्यसमा झन् संवैधानिक निकायमाथि पनि प्रश्न उठ्ने गरेर हुनु चाहिँ अत्यन्त चिन्तापूर्ण कुरा चाहिँ हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
माननीय बनेर कहिले आउने त्यहीँबाट जाउँ न।
मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जन्मेकै पत्रकारिता गर्नको लागि हो। नेपालको पत्रकारितामा यो देशको परिवर्तन सम्भव छ भनेर लागेको मान्छे म पत्रकारिताको माध्यमबाट। 2046 सालको जनआन्दोलनमा म 14 वर्षको उमेरमा पत्रकारिता गरेर पत्रकारिताको माध्यमबाटै देशमा परिवर्तन सम्भव छ गराउँछु भनेर लागेको मान्छे म। र पछिल्लो समय होइन
भनेको राजनीतिमा ऋषि धमला तत्काल
यो
होइन
आउँदैन,
संसद भवनमा अहिले टेकिरहँदा सांसदका रूपमा अहिले पछिल्लो समय पत्रकार नै राजनीतिमा आएर उप प्रधानमन्त्री बनेको हाम्रो यही हिजो अस्ति देख्नु भएको
होइन पछिल्लो समय सुन्नु होइन, उप प्रधानमन्त्री के प्रधानमन्त्री नेपालको इतिहासमा पत्रकार प्रधानमन्त्री बनाएको छ। कृष्णप्रसाद भट्टराई पत्रकार होइन,
दाइको नजिकको मान्छे।
उहाँ त पहिलो पत्रकार हो नेपालको इतिहासमा। पत्रकार सङ्घ थियो त्यतिखेर, अध्यक्ष बनेर रुसको कम्युनिस्ट पार्टीको महासचिवको अन्तर्वार्ता लिएर कृष्णप्रसाद भट्टराई उहाँ पहिलो पत्रकार, उहाँ प्रधानमन्त्री बन्नु भएन संसारमा।
त्यही भएर त ऋषि धमला चाहिँ कहिले बन्ने?
दाइ कहिले बन्ने?
होइन, ऋषि धमला अहिले राजनीतिमा आउँदैन। ऋषि धमला होइन, अहिले ऋषि धमला अहिले पत्रकारिताको माध्यमबाट होइन होइन, अहिले ऋषि धमला पत्रकारिताको माध्यमबाट देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ।
1 2 3 त्यही हो। अहिले त बेला भएको छैन नि त दाइ, अब 84मा भनेको क्या।
भ्रष्टाचार अन्त्य हुनुपर्छ।
अख्तियारले गर्दैछ नि अहिले जे भनेपछि तपाईँ खुसी हुनुहुन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ मुद्दा दायर भएको छ
होइन सुन्नुहोस्, होइन अख्तियारको कुरा हेर्नुहोस्, अख्तियार भनेको संवैधानिक आयोग हो, संवैधानिक निकाय हो।
होइन, काम त गरिरहेको छ नि तपाईँले भने जस्तो।
अख्तियारलाई मैले भनेको थिएँ, घचघच्याएकै मैले हो अख्तियारलाई। अख्तियारको प्रमुख प्रेम राईलाई मैले बारम्बार भनेको थिएँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
भनेको माधव नेपाललाई मुद्दा हाल्नुमा तपाईँको पनि हात छ।
हेर्नुहोस् न तपाईँ, अनि यस्तो कुरा नगर्नुहोस्। त्यो अख्तियारलाई सोध्नु, अख्तियारले गरेर निर्णय हो।
होइन, तपाईँले एक्टिभ बनाउनु भयो, पछिल्लो समय एक्टिभ
मेरो भनाइ के भने, मेरो भनाइ भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले बोले हो। जोसुकै होस्, तपाईँले त्यतातिर नजोड्नुहोस्, त्यो अख्तियारको कुरा हो।
अहिले एक्टिभ हुनु अख्तियार पछिल्लो समय एक्टिभ भइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन अख्तियार त अख्तियार
अब को कोलाई हाल्ला त केही यसो तथ्याङ्क केही
त्यो कुरा त तपाईँ सूचना लिनुहोस् न, तपाईँ पनि सञ्चारकर्मी हो नि।
होइन? तपाईँले जुन झकझगाउने काम गर्नुभयो अहिले जागेको छ के
होइन मेरो काम भनेको दबाब दिने हो, मेरो काम भनेको एन्टी करप्सन मुभमेन्टलाई अगाडि बढाउने हो।
अब गिरिबन्धु कहिले आउला, अब अन्य विषय कहिले आउलान्? भुटानी शरणार्थी भ्रष्टाचार छ नि त,
अब त्यो सबै कुरा पछि थाहा हुन्छ।
अनि तपाईँले झकझगाइदिने कहिले?
अख्तियारलाई सोध्नुहोस् कि अख्तियार प्रमुख प्रेम राईलाई गएर सोध्नुहोस्।
झकझगाउने कहिले
जनता जान्न चाहन्छ।
प्रेम राईलाई अहिले उहाँले पछिल्लो समय जुन एक्सन गर्नुभएको छ, विभिन्न किसिमको काण्डहरूको उहाँले चाहिँ मुद्दाहरू दायर गर्नुभएको छ होइन। अख्तियारले अब सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। अख्तियार भनेको आजको दिनमा भ्रष्टाचार नियन्त्रणको लागि प्रभावकारी चाहिँ भूमिका खेल्न सक्ने एउटा संवैधानिक आयोग हो, निकाय हो। उसले गर्न चाह्यो भने गर्न सक्छ। अख्तियार सशक्त रूपमा अगाडि बढ्नुपर्छ। मेरो त्यति मात्र अख्तियारलाई हो।
भनेको यो राजनीतिकरण छ आयोगहरूमा भनेको अब चाहिँ कम्तीमा त्यस्तो देखिएको छैन। झकझगाए पछाडि कि अगाडि नै त्यस्तो के हो?
अनि यसबारेमा पनि तपाईँले अख्तियार प्रमुखलाई गएर सोध्नुहोस् क्या।
उहाँको 28 गते पदै जाँदैछ अरे,
तपाईँ त अग्रज पत्रकार।
जस्तो ऋषि
28 गते उहाँको पदै जाँदैछ, त्यो भएर पनि
होइन त्यो पनि त अदालतलाई सोध्नुहोस् न, अदालतले गर्ने निर्णय हामीले भन्ने हुन्छ।
दाई तपाईँ लामो समयदेखि पत्रकारिता,
सर्वोच्च अदालतले गर्ने निर्णयलाई अहिले हामीले छ नि, हामीहरूले हरेक कुरामा पत्रकारहरूले सूचना दिँदाखेरि चाहिँ सही सूचना दिनुपर्छ है। हाम्रो दायित्व र जिम्मेवारी छ। अब हामीले सूचना दिँदाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा र जनताका समस्या समाधान गर्न पनि दबाब दिनुपर्छ क्या।
जस्तो नि अहिले संसद विगत यो 4-5 दिनदेखि अवरुद्ध छ होइन, यो हेर्नुहोस् त यो अहिलेको माहौल, यो हेर्दा चाहिँ तपाईँ जतिको पत्रकारलाई के लाग्छ मनमा?
संसद भनेको, पार्लियामेन्ट सिस्टम भनेको विश्वमै द्वन्द्व हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ, मेलमिलाप हुन्छ, फेरि एकता हुन्छ। पार्लियामेन्ट सिस्टम भनेको के हो? पार्लियामेन्टको ब्युटी भनेको के हो? द्वन्द्व हुन्छ, त्यहाँ आरोप प्रत्यारोप हुन्छ, विवाद हुन्छ, फेरि कुरा मिल्छ।
तर चल्नु त पर्यो नि त त्यो वाद विवाद हुनलाई,
जनताले चुनेर पठाएका प्रतिनिधि हेर्नुहोस् त।
होइन चल्ला नि त। नेपालमा 57 दिन पहिला पार्लियामेन्ट अवरोध भयो होइन भने इतिहास साक्षी छ त। 57 दिन, अहिले पनि 2-4 दिन अवरोध होला, फेरि खुल्ला।
कारण चाहिँ के छ त्यो?
ऋषिदा एउटा अन्तिम प्रश्न, एउटा अडियो हामीले सुनेको थियौँ, यो रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ भन्ने
त्यो ठुलो कुरा होइन। गलत गलत गलत। त्यो सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यो अडियो आएको थियो नि, अडियो
होइन गलत गलत, त्यस्ता अडियो गलत किसिमले ल्याउने गलत हो। मैले कहिले पनि भनेको छैन। म सुन्नुहोस् है, म पूर्वाग्रह राखेर पत्रकारिता गर्दिनँ।
त्यो एआई हो, त्यो एआई हो।
रबि लामिछानेलाई पूर्वाग्रह राख्यो भनेर भन्ने मान्छे नि म हुँ। किन भन्दा सहकारी ठगी प्रकरणमा म भनिरहेको छु, ठगहरू जोसुकै होस्, मैले काङ्ग्रेस एमाले सबै पार्टीको भनिरहेको छु है। फेरि मैले एउटा पार्टीको मात्र नाम भनेको छैन। तपाईँ हेर्नुहोस्, धनराज गुरुङको बारेमा बोल्ने पनि मै थिएँ पहिला, हेर्नुहोस् पल्टाएर ऋषिकेश पोखरेललाई यी हुनुहुन्थ्यो, उहाँको बारेमा बोल्ने पनि मै थिएँ।
तर कारवाही भयो त, कारवाही किन हुन सकेन?
त्यो त सरकारलाई सोध्नु, अख्तियारलाई सोध्नुहोस्, अख्तियारलाई सरकारलाई सोध्नुहोस् न, मलाई सोध्ने हो।
अनि तपाईँको झकझकाइ पनि कम भयो कि दबाब कम भयो?
मैले दबाब दिने हो, मेरो काम भनेर दबाब दिने हो, मैले त सूचना दिने हो, म कारवाही गर्ने को रिस मलाई।
दबाब एक्लो कम भयो कि भन्ने मात्रै हो।
अब गिरिबन्धुमा तपाईँको दबाब आउनु पर्यो।
यसबारेमा धेरै कुरा
जनतालाई तपाईँले गिरिबन्धुको बारेमा
जस्तो अन्तिममा एउटा प्रश्न, जस्तो दाइ अन्तिममा।
नगरौँ, पछि कुरा गर्नु।
संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने मैले। धन्यवाद।
जुन चाहिँ कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर निर्णय गरेको छ। किनभने अहिले अख्तियार को चाहिँ काम कर्तव्य अधिकार सम्बन्धी जुन ऐन छ त्यो ऐनले मन्त्री परिषदको निर्णयलाई चाहिँ कार्यक्षेत्रभित्र पार्दैन। त्यसले गर्दाखेरि यो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उसको जुन दायरा हो त्योभन्दा बाहिर गएर गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही पूर्वाग्रह रहेको छ भन्ने देखिन्छ होइन।
तर अख्तियार त कमिसन हो, आयोग हो, ऊ त स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ।
आयोग हो र ठिक छ, आयोग हो, तर त्यो ऐनभन्दा माथि हुँदैन।
आयोगलाई पनि त्यो ऐनले चाहिँ निर्देशित गरेको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अख्तियारको जुन चाहिँ अख्तियार सम्बन्धी ऐन छ अहिले।
कि कतै सरकारको कतै आशंका चलखेल त्यस्तो राजनीतिक प्रतिशोध त्यो आशंका हो कि तपाईँहरूको?
होइन त्यो अब राजनीतिक प्रतिशोध त यसमा छ नै होइन,
ए प्रष्टै छ,
अनि तपाईँहरूले भनिहाल्नुभयो ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
प्रष्टै छ।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका नेताहरूले भनिरहनु भएको छ।
पार्टीका नेताहरूले भन्दैछन्।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु। तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो त?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँहरूले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रष्ट कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ क्यारे।
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो।
हो।
र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो। यहाँ चाहिँ अड्केर बसेको छ, प्रतिनिधि सभा आएर अड्केर बसेको छ होइन। त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ यहाँ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ। एउटा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयका बारेमा यो फैसला भएपछि यो के माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि, सबैका निर्णय अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस् होइन, यसमा हाम्रो कुनै त्यस्तो अन्यथा कुरा केही पनि छैन। तर अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र? कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो। त्यस कारणले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन। यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो।
अब आज तपाईँहरूका पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ र, रोल के हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ त अब?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै हामी जसरी अगाडि बढिरहेको थियौँ त्यसरी नै अगाडि बढ्छौँ।
त्यो भनेको कस्तो हो भन्नाले?
यसमा हामीले दुईवटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक प्रतिवाद हुन्छ, त्यो कुरा हामीले गर्छौँ, यो चाहिँ राजनीतिक हिसाबले यसरी चाहिँ गरियो भन्ने कुरा गर्छौँ। दोस्रो चाहिँ कानुनी अब क्षेत्राधिकार नागेर गरेको विषयमा चाहिँ कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ, त्यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो क्या, सांसद पदै निलम्बन भयो
निलम्बन त मुद्दा लागेपछि निलम्बन के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यसअनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै त्यस्तो संवाद, दबाब होइन, तपाईँलाई कुनै दबाब त्यस्तो केही?
त्यो गृहमन्त्रीसँग किन जोड्नु पऱ्यो र यसलाई? छैन, त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन।
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र समिति बनाउनुपर्छ भनेर
हामीले राजीनामा मागेका छौँ र, हामीले राजीनामा मागेका छौँ र, सुन्नुभएको छ र?
समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त हामीले। छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
भनेपछि गृहमन्त्रीमा अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेछन् नि।
होइन होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाङ्न हुँदैन। जस्तो अहिले चाहिँ नि माधव नेपालका विरुद्ध जुन मुद्दा दर्ता गरियो त्यो चाहिँ कानुनको दायराभन्दा बाहिर गएर, अख्तियारको दायरा कार्य क्षेत्राधिकारभन्दा बाहिर गएर गरियो, त्यसमा चाहिँ हाम्रो टिप्पणी हो।
हस्, thank you मानजी। हस्।
हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ। हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको।
त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएको छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सम्मान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो, यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ। एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन, त्यो खुल्दै जाला खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेका छौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्तापक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
भनेको मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ होइन? के कुरामा चाहिँ अझ यो अड्किने अवस्था रह्यो? तपाईँहरूको आफ्नो अडिग, उहाँहरूको आफ्नो अडिग, अब यसरी नै जान्छ त संसद?
हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्षले त देखियो नि त। अब
हामी एकदम जिम्मेवार कुरा के भयो भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त? हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त, छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ। त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद निलम्बनमा परेको खबरहरू आएका छन्। त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा? माओवादी अब साइडमा आयो है, डर आयो भन्ने टिका टिप्पणी सुरु भएको।
तपाईँहरूका नेतामाथि नै अब त मुद्दा
हो। अब विषयवस्तु
अग्नि सापकोटा लगायतको।
माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन। यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन। अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
मान्यज्यू, यसमा खास गरी पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गर्यो, यो पहिलोचोटि गरेको छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के छ बताइदिनु।
अब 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 यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यो धेरै यो बारेमा छलफल गर्न पाएको छैन। छलफल गरिसकेपछि अनि हामी बाहिर आफ्नो धारणाहरू अगाडि बढाउँला।
भनेको सदन खोल्ने विषयमा चाहिँ तपाईँहरूको बटम लाइन त्यही नै हो अहिले चाहिँ क्लियर।
हस्, अब अहिलेसम्म हाम्रो त चाहिँ छानबिन समिति नबनाइकन हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। हामी निरन्तर यो विषयवस्तुलाई अगाडि बढाउँछौँ। हस्, ल, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
मानवज्यू, आज पनि सदन चल्ने छाँटकाँट देखिएन, त्यो एउटा पार्ट भयो। तर पूर्व प्रधानमन्त्रीलाई पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी शाही आयोगतिर गएनौँ, शेरबहादुर देउवाको विषय मैले जोड्न चाहिनँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएर उहाँको सांसद पद निलम्बन भइसक्यो। यो घटनालाई कसरी हेर्नु भएको छ नेपालको जियो पोलिटिक्समा?
अब यसमा दुई ढङ्गले हेरिराखेका छौँ हामीले। एउटा चाहिँ मूल रूपमा सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधी पार्टी त्यो प्लेटफर्ममा उभिएको राजनैतिक दलको हिसाबले जुनसुकै पद जुनसुकै व्यक्ति भए पनि उहाँहरूमाथि छानबिन हुनुपर्छ र भ्रष्टाचार गर्नुभएको छ भने न्यायिक निरूपण हुनुपर्छ भनेर हामीले पछि लामो समयदेखि उठाइरहेको मुद्दा नै हो। र पछिल्लो कालखण्डका सबै काण्डहरू छानबिन हुनुपर्छ, न्यायिक छानबिनै हुनुपर्छ भन्ने कुरा उठाइराखेका थियौँ। र यो कुरालाई यसरी एउटा न्यायिक निरूपणको बाटोबाट कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भई गरिएको छ भने त्यो विषयलाई हामी स्वागत नै गर्छौँ। आज यसले चाहिँ अब नेपालको राजनीतिमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि पद छानबिनको दायराबाट मुक्त हुन सक्दैन भन्ने मानक चाहिँ स्थापित गरेको छ। यसले भविष्यलाई पनि राम्रो सुशासनको पक्षमा हुने सबैलाई एउटा राम्रो बाटो पक्कै पनि खुलेको छ भन्ने मलाई लाग्छ।
जस्तो रबि लामिछानेले के भन्नुभएको थियो भने कुनै बेला आज म माथि जुन खालको यहाँ परिपञ्च रचिएको छ, अब धेरैको लागि चाहिँ यो बाटो खुल्यो, अब धेरैजनालाई अप्ठ्यारो पर्छ, सुरुवात चाहिँ मबाट भयो, अब धेरैजना यसमा पर्नेवाला छन् भनेर रबि लामिछानेले भन्नुभएको थियो। उहाँले गरेको भविष्यवाणी पुग्या हो अहिले सुरुवात।
अहिले जुन ढङ्गले जुन जुन हामीले रविजीले लगायत हामीले सुरुदेखि के भन्यौँ भने सरकारले अत्यन्त राजनीतिक प्रतिशोधको बाटोमा हिँड्यो, आफ्ना विपक्षीलाई सकाइहाल्नुपर्छ भनेर प्रतिशोधको राजनीतिमा सरकार हिँड्यो भन्ने कुरा हामीले त्यति बेला र त्यो बाटोमा त्यति बेला पनि हामीले विभिन्न नेताहरूलाई पनि यो बुझाउने पनि प्रयास गरेको कि यो प्रतिशोधको राजनीतिले कसैलाई पनि हित गर्दैन र डर यति बेला चिन्ता चाहिँ फेरि त्यही नै हो। कतै अहिले उठिरहेको आशंका चाहिँ संवैधानिक निकायको अधिकारमाथि सत्ताको छाया परेर विपक्षका मानिसहरूमाथि पनि आक्रमणको सिलसिला सुरु भयो कि भन्ने आशंका चाहिँ स्वाभाविक रूपमा देखिन थालेको छ। तर हामी चाहन्छौँ त्यो आशंका आशंका होस्, त्यो आशंका गलत साबित होस् र यो विशुद्ध भ्रष्टाचारसँग जोडिएको विषयलाई निष्पक्ष अनुसन्धान गरेर मुद्दा दायर गरेको होस् भन्ने आशा चाहिँ गर्छौँ। तर पनि आशंकाका स्थानहरू चाहिँ देखिएका छन्।
जस्तो विगतलाई स्मरण गर्दाखेरि विजय कुमार गच्छेदार जो ललिता निवास जग्गा प्रकरणमा जोडिनु भएको थियो, विजय कुमार गच्छेदारको विषयमा ललिता निवासले को विषयमा विजय कुमार गच्छेदारको विषयमा चाहिँ विशेष अदालतले एउटा नजिर स्थापित गरेको छ कि नीतिगत भ्रष्टाचार। भनेपछि एकातिर कानुनै परिपक्व नभइसकेको अवस्थामा नआएको अवस्था, अर्कोतिर विशेष अदालतले चाहिँ त्यो खालको नजिर विजय कुमार गच्छेदारकै ललिता निवासकै प्रकरणमा गरिसकेको अवस्थामा अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो, यसलाई चाहिँ के भन्ने?
यो त्यही मैले अघि पनि भने आशंकाको घेरामा पर्यो। अहिले जुन ढङ्गले मुद्दा चलाइएको छ त्यो हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएकै विषय जस्तो देखिन्छ, तर प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमा गरिएका विषयमा अब यसले दुई तीन ठाउँमा प्रश्न उठाएको छ। एउटा नियतमाथि मैले भने यो साँच्चै त्यो नियत ठिक थियो कि थिएन भन्ने कुरामा त आशंका उब्जियो, तर मूल रूपमा फेरि धेरै विषयहरू चाहिँ फेरि अदालतले निरूपण गरिदिन पर्ने ठाउँमा फेरि पुर्यायो भनेको नीतिगत विषयहरूमा मुद्दा चल्ने कि नचल्ने कानुन नबनिसकेको अवस्थामा चलाउन पाउँछ कि पाउँदैन र भन्ने विषय त छँदैछन्। तेस्रो कुरा फेरि अहिले सत्तापक्षले नै यो जुन किसिमको शङ्काको घेरामा अख्तियारलाई ल्याएको छ, त्यसले उहाँहरूले अहिले यो जुन मानव तस्करसँग जोडिएको मुद्दामा हामीले भनिराखेका छौँ स्वतन्त्र एउटा न्यायिक छानबिन आयोग चाहिन्छ भन्ने मुद्दालाई चाहिँ उहाँहरूले बल पुर्याइदिनु भएको छ। किनभने त्यो आफै अख्तियार आफै एकदमै शीर्ष नेताहरूले आफै त्यो राजनीतिक रूपमा परिचालित छ भनिसकेपछि हामीले उठाएको मुद्दालाई उहाँहरूले कसरी स्वतन्त्र रूपमा छानबिन गर्न सक्नुहुन्छ त? हामीले कसरी अख्तियारमाथि यदि उहाँहरूले नै त्यहाँ अविश्वास सृजना गर्दै हो, हामीलाई त्यो अविश्वास लागेर हामीले चाहिँ यो भिजिट भिजा र मानव तस्करी विषयलाई भ्रष्टाचार मात्रैको विषयमा नजोडेर मानव तस्करीको अनुसन्धानको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छुट्टै आयोग मागिरहेको हो। त्यसले गर्दा पनि अहिले भइरहेको घटनाक्रमहरू चाहिँ हामी सही ठाउँमा छौँ, हामीले उठाएका मुद्दाहरू जायज छन् भन्ने पनि उहाँहरू प्रमाणित गरिदिँदै हुनुहुन्छ।
जस्तो अहिले रवि लामिछानेकै विषयमा पनि बाहिर के गाईगुई आइरहेछ भने अड्डासारको कुरा जसरी उठ्यो नि, भैरवाबाट चाहिँ यहाँ दिल्ली बजार कारागारमा आउने, अब माननीय पूर्व मन्त्री भएको हुनाले यो प्रश्न गरिरहेको छु मैले, अड्डासारको विषयमा पनि रवि लामिछानेको विषयमा पनि यो अहिलेको सदनको विषयमा चाहिँ सरकारले भित्रभित्रै बार्गेनिङको टुल्स फालिरहेछ। अहिले सरकार चाहिँ विभिन्न खालका प्रतिपक्षीहरूलाई चाहिँ बार्गेनिङको टुल्सहरू फालिरहेछ भन्ने कुराहरू पनि गाईगुई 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 आइरहेछ।
हो,
त्यो सम्भावना के हो?
यस्तो छ। यसमा एउटा स्पष्ट म के पार्न चाहेँ भने यसमा हामी कोहीसँग गृहमन्त्री अथवा नेपाली कङ्ग्रेससँग यो विषयलाई लिएर हाम्रो पार्टी सभापतिको अड्डासारको विषयसँग कुनै पनि राजनीतिक सम्झौता गर्ने पक्षमा छैनौँ। यो उहाँले आफूले पाएको अधिकार प्रयोग गरेर अदालतबाट स्वीकृत लिएर अड्डासारको प्रक्रियामा उहाँ जानु मैले त्यो उहाँले ढिलो गर्न सक्नुहोला, तर यसलाई अनन्तकालसम्म लम्ब्याउन सक्ने क्षमता उहाँहरू राख्नुहुन्न।
तर डिजीले साइन गरेनन् अरे।
किनभने यो एउटा कैदीको रूपमा रहनुभएको रवि लामिछानेको अधिकारको विषय हो। उहाँको अधिकारको विषयलाई हामी राजनीतिक सौदाबाजी को क्रममा हामी लाँदैनौँ। उहाँले आफ्नो अधिकार पाउनुहुन्छ, त्यो सुनिश्चितता हुन्छ नै। त्यसले गर्दाखेरि हामी कसैसँग पनि रासोपा रविजीको यो विषयलाई लिएर कुनै छलफलमा सौदाबाजीमा छैन।
जस्तो राजनीतिका पण्डितहरू अहिले पछिल्लो समयमा के भनिरहेका छन् भने माइट is right भन्छ के, जसको हातमा लठी उसैको भैँसी भन्छौँ नि हामी नेपालीमा, जसको हातमा शासन उसैले चाहिँ डन्डा चलाउने खालको भनेको यो चाहिँ पाकिस्तानको शैली, एउटा इक्जाम्पलको रूपमा माइट is right.
अच्छा,
यो बेसमा चाहिँ अहिले नेपालको जियोपोलिटिक्स अगाडि बढ्यो, यो धेरै खतरनाक छ भनेर केही राजनीतिका पण्डितहरूले यस्तो खालको कुरा गरिरहेका छन्। कुन लयमा जाँदैछ अहिले नेपालको राजनीति?
यो विषय हामीले पनि रविजी माथि प्रतिशोधको राजनीति सुरु भएदेखि उठाएको हो। यो हामीले धेरै राजनीतिक नेताहरूलाई हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। यो चाहिँ हेर्दाखेरि तपाईँहरूलाई बन्यो, त्यो समितिले एउटा निष्कर्ष निकाल्यो, त्यसमा सहकारीमा रविले चाहिँ संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो। त्यो नै त्यसले हामीलाई के स्पष्ट ढङ्गले के भनिसकेको थियो भने रविजी गृह मन्त्रालयमा हुँदाखेरि उहाँले अनुसन्धान गर्न लागेका विषयहरूलाई लिएर प्रतिशोध साधिँदैछ। आज सत्ता मजबुत छ, दुई तिहाईको छ भन्ने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टिका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदै थियो, ती सबै परे होइन।
भनेको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै पऱ्यो, बालकोट र बुढा नीलकण्ठसम्म पऱ्यो,
त्यसले गर्दाखेरि त्यसमा बाँसबारी पनि पर्यो, अनेक खाले विषयहरू परे, सबै परे।
अनेक खाले पऱ्यो।
सबैलाई उहाँहरू आफै आफै पर्ने जस्तो सम्भावना छ भनिएका विषयहरूबाट सत्ताबाट बाहिर हुने बित्तिकै उहाँलाई त्यही ढङ्गले राजनीतिक प्रतिशोध साध्ने हिसाबले यो मुद्दा अगाडि बढाउने बित्तिकै हामी अब यसले जुन प्रेसिडेन्स सृजना गर्दैछ, नजिर स्थापित गर्दैछ। त्यो नजिरले भोलि कसैलाई पनि छोड्दैन। सत्तामा जो जान्छ त्यसले आफ्नो विपक्षीलाई चाहिँ कुनै न कुनै मुद्दा लाएर फसाइहाल्ने जुन राजनीति यो सरकारले सुरु गरेको छ त्यसले यो देशको यो मुलुकको भलो गर्दैन। आजै सचेत हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै उठाएको विषय हो। र त्यो चाहिँ आज दुर्भाग्यवश यो विभिन्न क्रममा यो देखिरहेको छ र त्यसमा झन् संवैधानिक निकायमाथि पनि प्रश्न उठ्ने गरेर हुनु चाहिँ अत्यन्त चिन्तापूर्ण कुरा चाहिँ हो।
जस्तो अब यो अब अन्तिम अन्तिम मैले प्रश्न गर्न चाहेँ, जस्तो अहिलेको समग्र सिनारियो हेर्दाखेरिमा चाहिँ कङ्ग्रेस झस्कियो, अबको पालो चाहिँ कङ्ग्रेसी नेताहरूको पनि केही लिस्टहरू चाहिँ छ अख्तियारसँग, र विशेष गरी 28 गतेभित्र नै केही होला, बाहिर चलेका कुरा है, फेरि हामीले सुनेको कुरो 28 गतेभित्र नै केही होला भन्ने खालको कुरा आएपछि अहिले कङ्ग्रेसी जनहरू पनि झस्किएको र अहिलेको गठबन्धनलाई चाहिँ तोड्ने, तोड्दाखेरि फेरि रासोपासँग पनि नजिक हुनु पर्यो, तर कङ्ग्रेस र रासोपाको चाहिँ केही दूरी बढेको विभिन्न कारणले त्यो सबै कुरालाई चाहिँ मनन गरेर छलफल गरेर चाहिँ अब समग्र छलफल गरेर अहिलेको गठबन्धन चाहिँ तोडेर अर्को सरकार बनाउने कोर्समा जान सक्छ है भनेर पनि अहिले यो गाईँगुइँ चलेको छ।
हजुर,
यी सदन बाहिरै हामीले सुनिरहेछौँ गाईँगुइँ। के छ अब अहिलेको कङ्ग्रेस झस्कियो, अब यो गठबन्धन टुट्दैछ, रासोपासँग पनि भित्रभित्र संवाद हुँदैछ, अब सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। अब कङ्ग्रेस र रासोपाको साथ सहयोग एकता मिलन हुने त्यो खालको सम्भावना कतिको छ?
मिलन हुने फेरि जस्तो गगन थापा, मैले जोडिहालेँ, गगन थापासँग लामो समय डिपी अर्यालको छलफल भयो भन्ने आज मात्रै बाहिर आएको छ, यो हो कि सत्य हो?
त्यो सत्य होइन, त्यो गगनजीको विषय चाहिँ अलि असत्य हो। नेपाली कङ्ग्रेससँग यो भिजिट भिसा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ, त्यसको विषयमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले, हाम्रो प्रमुख सचेतक सन्तोष परियार र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, उताका प्रमुख सचेतक श्याम घिमिरे र ज्ञानेन्द्र कार्की बीच आज यही विषयमा संवाद भएको र हामीले हाम्रो तर्क र आफ्नो अडान स्पष्ट रूपमा राखेर बुझाएर पठाएका छौँ। विशेष गरी मूल रूपमा उहाँहरूले यो विषयलाई चाहिँ सामान्य गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ र यो चाहिँ अख्तियारले छानबिन गरेको, संवैधानिक निकायले छानबिन गरेको विषयमा किन अर्को आयोग चाहियो भन्ने उहाँहरूको पोजिसन थियो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो एयरलाइन्स, म्यान पावर, विदेशी दूतावासका संलग्नतादेखि कर्मचारी र राजनीतिक नेतृत्वको संरक्षणसम्म रहेको भनिएको यो विषय सामान्य यो अख्तियारले हेर्न सक्ने मुद्दा होइन, घुसखोरीको र भ्रष्टाचारको मुद्दा होइन। यसमा दसौँ हजार नेपालीहरू पीडित हुनुहुन्छ, विदेशमा अत्यन्त अप्ठ्यारो ठाउँमा पुग्नु भएको छ, मान्छेहरू बेचिनु भएको छ, त्यस्तो सूचना त्यस्तो इमेलहरू हामी कहाँ आएका पनि छन्। त्यसलाई चाहिँ हामीले सामान्यीकृत नगरिदिनुहोस्। यो त मानव तस्करीको विषय पनि सामान्यीकृत हुन्छ र यो विषय त कसरी अख्तियारले हेर्न सक्छ? त्यसले गर्दाखेरि त्यो गाम्भीर्यता तपाईँहरूले लिनुपर्छ भनेर हाम्रो आफ्नो पोजिसन राखेर पठाएका छौँ र आजको संवाद चाहिँ त्यही विषयमा मात्रै केन्द्रित थियो।
भनेको यो छलफल सत्ता
सत्ता राजनीति अथवा कुनै
तर तपाईँहरूले प्रमाण चाहिँ प्रस्तुत गर्न पाउनु भएन, सदन चलेको छैन, सदनमा पेश गर्छु भन्नुहुन्थ्यो, तपाईँकोमा कति आएको छ प्रमाणहरू?
हजुर, मेरोमा पनि इमेलहरू प्रशस्त छ। समग्रतामा हाम्रो 5-6 जना सांसदकोमा 1500 जति इमेल्सहरू आएका छन्।
त्यो बुझाउन पाउनु भएन तपाईँहरूले, सदन चलेकै छैन, देखाउन पनि पाउनु भएन भित्र।
त्यो अब त्यो सदन चल्ला मूल रूपमा चाहिँ अझै सदनमा भन्दा पनि समितिले प्राप्त गर्नुपर्छ ती कुराहरू, किनभने भोलि सदन चलेन भने हामीलाई आएका विषयहरू त हामी सार्वजनिक गर्दै गइहाल्छौँ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यीकृत गरेर हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू।
ओके,
अब पार्टी सभापति यहाँ दिल्ली बजार कारागार आउने कुराले एक प्रकारको चर्चा पनि भएको छ, के खिचडी पाक्दै हो? अब काठमाडौँ आइसके पछाडि केही हलचल ल्याउँछ त्यसले?
यो खास राजनीतिक विषय नै थिएन, यतिकै राजनीतिक बनाइयो यो परिवारसँग के एउटा।
होइन, दिल्ली बजारले धेरै जन्माएको छ, धेरै नेताहरूलाई त्यहीँबाट पार्टी जन्माएर 6-7 सिट अहिले पनि छ।
हजुर, अब रबि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त। उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दल को नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। त्यसले गर्दाखेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब रूपन्देही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो, यो राजनीतिक विषय होइन।
हस्,
होइन, उहाँले त्यहीँबाट चलाउनुहुन्छ अब पार्टी।
पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र?
होइन, अहिले अलि टाढा हुँदा त्यो सम्बन्ध भनेको दूरी टाढा हुँदा आउने जाने हटोहट नभएको अवस्थामा यहाँ हुँदा त केही हुन्छ कि फरक भन्ने?
होइन, होइन, पार्टी चलिरहेछ, पार्टी अगाडि बढिरहेछ, पार्टी झन् बलियो भएको छ। आज रासपाले उठाएको मुद्दाले यत्रो दिन संसद अवरुद्ध छ, गजब पार्टी चलिरहेछ।
यो भनेको यो तपाईँहरूको मुद्दाले आज सदन यस्तो भइरह हो।
हामीले उठाएकै मुद्दा ठिक छ।
माओवादीले भन्छ हाम्रो मुद्दा हो, अडिग चाहिँ हामी हो।
अब अडिग हामी आज प्रतिपक्षी दलहरू एकै ठाउँमा छौँ र यो अडान हामी सबै सँगै लान हामी प्रतिबद्ध पनि छौँ।
भोलि माओवादी मिलिहाल्यो भने खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आजको दिनमा।
हस्, thank you so much. ल।